www.majjakotv.com रमाइलो छ। सहरमा यति बेला मिश्रित प्रतिक्रियाहरू बटुल्दै चलचित्र लभ स्टेसन चलिरहेको छ। समीक्षकहरूबाट चलचित्रलाई राम्रो रेटिङ प्राप्त नभए पनि दर्शकहरूको घुइँचो भने हलमा देखिएको नै छ। सिनेमामा प्रदीप र जसिताको कामलाई भने मन पराइएको छ। जसितालाई सिनेनगरीमा निकै सम्भावना बोकेकी नायिकाको रूपमा लिइएको छ। लिलिबिली हुँदै लभ स्टेसनसम्म आइपुगेकी जसिताको निधारमा रातो टीका सजिनेवाला थियो, तर सजिएन। भनाइको मतलब जसिताले अशोक शर्माको सिनेमा रातो टीका निधारमा गर्ने भन्ने निकै हल्ला हल्ला नै थियो, तर अन्तत उनले सिनेमामा काम नगर्ने भएपछि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको हातमा पर्यो यो सिनेमा रातो टीका निधारमा। आखिर किन जसिताले निकै राम्रो ब्यानर, वेल इस्टाब्लिस निर्देशक तथा निर्माता अशोक शर्माको सिनेमा रातो टीका निधारमा गरेनन् त? सुन्नमा आएअनुसार जसिताले पारिश्रमिकमा चित्त नबुझेपछि यो सिनेमा नगरेको भन्ने चर्चा छ। तर जसिताले भने आफूले पारिश्रमिकका कारणले यो सिनेमा नछाडेको बताएका छन्। उनले सिनेमाको कथा आफूलाई मन परेको तर सिनेमामा उनलाई अफर गरिएको भूमिका आफूले गर्न सक्छु भन्ने आत्मविश्वास नभएको कारणले गर्दा सिनेमा छाडेको भनेर प्रतिक्रिया दिएका छन्। जसिताका अनुसार सिनेमामा रहेको आफ्नो भूमिका अहिले नै निर्वाह गर्न सक्ने अवस्थामा आफू नरहेको कारणले गर्दा सिनेमा नगरेको भनेर उनले बताएका छन्। सिनेमामा साम्राज्ञीले काम गरे पनि आफू भने निकै खुसी नै रहेको उनको भनाइ छ। उनले अब सिनेमाको क्यारेक्टर गर्न नसक्ने जस्तो लागेर नै सिनेमा छोडेको हो भन्ने कुरा यदि साँचो हो भने कस्तो रोल चाहिँ होला त यो सिनेमामा नायिकाको? चासो यति बेला सबैमा बढेको छ। अनि अब साम्राज्ञीले सो भूमिकालाई कतिको न्याय गर्लिन् त, हेर्न बाँकी छ। हाम्रो तर्फबाट अशोक शर्माको रातो टीका निधारमालाई मजाको शुभकामना। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।